कानमा बजाउन मन छ तपाईँलाई?
शिक्षा मन्त्रीको र प्रधानमन्त्रीको कानमा बजाउन मन छ।
बजाउनुहोस् त फेरि एकपटक।
17औं दिनसम्म पनि यो नेपाली शिक्षकहरूको माग मुद्दाहरूलाई कानमा बताससम्म नलगाउने सरकार पक्कै पनि मर्यो भन्ने सन्देश नेपाली जनतालाई दिनको लागि आज उल्टो शङ्ख फुकिएको छ। देश उल्टो शङ्ख बजाएर अनि आम नेपाली जनतालाई, आम यो बौद्धिक सरकारलाई म उल्टो शङ्ख बजाएर मैले टोपी लगाउँथेँ, आज टोपी पनि फालेर आएँ। यी तालु खुल्केको छ, देख्नुभयो होला। म सधैँ टोपी लगाउने मान्छे हो, तर आज टोपी फालेको छु, किनभने हाम्रो सरकार, आदरणीय सरकार, सम्माननीय सरकार मर्यो, यसमा आज दुःख लागेको छ।
किन फुक्नुभयो शङ्ख?
यो शङ्ख सरकार मरेको सन्देश दिनलाई फुकिएको छ। हाम्रो शिक्षाको क्षेत्रलाई नदेख्ने, हाम्रो शिक्षामा भएको अनियमितता नदेख्ने यो सरकार शिक्षा क्षेत्रको निम्ति मर्यो भन्ने सन्देश दिन, आम नेपाली जनतालाई सन्देश दिनको निम्ति आज उल्टो शङ्ख फुकिएको छ। आज 17औं दिनसम्म पनि यो नेपाली शिक्षकहरूको माग मुद्दाहरूलाई कानमा बताससम्म नलगाउने सरकार पक्कै पनि मर्यो भन्ने सन्देश नेपाली जनतालाई दिनको लागि आज उल्टो शङ्ख फुकिएको छ।
भनेको सरकार मर्यो, जुठो पर्यो।
जुठो पर्यो, सरकार मर्यो।
आज कति दिन भयो जुठो परेको?
आज 17औं दिन भयो। आज यस्तो चाहिँ हजुर एउटा पक्ष नै गइसक्यो।
17 दिन भइसक्यो आज। यो चोखिने काम कहिले हुन्छ अब? तपाईँले जुठो पाइरहनु भएको छ।
अहिले जुठो भए मैले टोपी लगाउँथेँ, आज टोपी पनि फालेर आएँ। यी तालु खुल्केको छ, देख्नुभयो होला। म सधैँ टोपी लगाउने मान्छे हो, तर आज टोपी फालेको छु, किनभने हाम्रो सरकार, आदरणीय सरकार, सम्माननीय सरकार मर्यो, यसमा आज दुःख लागेको छ। हामी
चोखिने काम अब कहिले हुन्छ होला जस्तो लाग्छ तपाईँलाई, भन्नुहोस् त?
चोखिने काम उसका विदेश गएका हाम्रा चाहिँ दाजुभाइहरू आउनुभयो भने, विदेश गएका हाम्रा चाहिँ नेपाली चेलीबेटीहरू आउनुभयो भने, हाम्रा विद्यालयहरू खुले भने, हाम्रो शिक्षकहरूको जुन माग मुद्दाहरू दिन्छौँ भनेर आश्वासन दिइएका तिनी सम्झौता बुँदाहरू कार्यान्वयन भयो भने, समग्रमा शिक्षा ऐन आयो भने त्यो चोखिने कुराहरू हुन्छ।
के के माग गर्नु भएको छ खास शिक्षा ऐनमा चाहिँ के के कुराहरू चाहियो तपाईँलाई?
हामीलाई शिक्षा ऐनमा युग सुहाउँदो शिक्षा चाहियो। समग्रमा समष्टिगत रूपमा भन्दा 21औं शताब्दीमा कस्तो शिक्षा फिट हुन्छ त्यो शिक्षा चाहियो। आज हामीलाई पञ्चायतीकालीन शिक्षा चाहिएको छैन। 28 सालको के अरे ऐनले दिने शिक्षा चाहिएको छैन हामीलाई। हामीलाई 21औं शताब्दीमा सुहाउने शिक्षा चाहिएको छ।
त्यो भने कस्तो के के हुनु पर्यो तपाईँहरूको माग?
आज हाम्रो
शिक्षा ऐन त तपाईँहरू सबैले भनिरहनु भएको छ, तर सर्वसाधारण तपाईँको सानोभन्दा सानो विद्यार्थी हुन्छ नि, तपाईँले जसरी पढाउनुहुन्छ स्कुलमा, त्यस्तो व्यक्तिहरूलाई समेत बुझ्ने गरेर भनिदिनुहोस् न, के हो शिक्षा ऐन, कस्तो खालको हो तपाईँले चाहेको चाहिँ, के समावेश हुनु पर्यो
हो। हजुर, यसमा? अब प्रविधिको युग भनेर भनिन्छ, प्रविधिबाट पढ्नु पर्यो। अहिले पनि हामीले चक डस्टर घोटेर पढाइरहेछौँ। हामीलाई 15-20 हजार रुपियाँ चाहिँ मसलन्दा खर्च दिन्छ एक वर्षको लागि। त्यो मसलन्दाले के एक वर्ष धान्ने हामीलाई के अरे त्यो खर्च पुग्छ? त्यसले चक डस्टर किन्न सकिन्छ? हामीलाई त अहिले चट्ट किताब बोक्ने होइन, झोलामा ल्यापटप बोक्ने हो, अनि सोफामा बसेर चाहिँ केटाकेटीलाई अब प्रविधि औँलाले पढाउने हो। हामीलाई त्यस्तो प्रोजेक्टरबाट पढाउने हो।
आधुनिक युगहरू के अरे युगमा फट्को मारेका देशहरूमा चलेको जस्तो शिक्षा चाहियो हामीलाई। त्यस्तो व्यवस्था ऐनले गरिदिनु पर्यो।
अहिले छैन। कसरी लेख्नुहुन्छ? ब्ल्याकबोर्डमा लेख्नुहुन्छ कि व्हाइट बोर्डमा लेख्नुहुन्छ कि कसरी पढाउनुहुन्छ अहिले?
अहिले हामीले कतै ब्ल्याकबोर्डमा पढाएका छौँ, कतै चाहिँ व्हाइट बोर्डमा पढाएका छौँ, कतै अब तपाईँको कापी कलममा हातले लेखेर बालबच्चालाई पढाइराखेका छौँ भने हामीलाई त्यो पुरानो एउटा हाम्रा बाबुबाजेले चाहिँ लेख्नुहुन्थ्यो, के अरे बाँसको कलम काटेर मसी बिरुवाको पातको झोल बनाएर त्यो झोलमा चाहिँ हरियो झोलमा काठका पाताहरूमा लेख्नुहुन्थ्यो। त्यस्तो शैलीको हाम्रो चाहिँ पढाइ छ। त्यो पढाइले हाम्रो सरकारी क्षेत्रको स्कुलहरूमा इम्प्रुभ हुँदैन। त्यसको लागि अहिले सम्पन्नशाली बोर्डिङहरूले जसरी पढाएको छ त्योभन्दा अझ गुणस्तरीय, त्यो त एउटा व्यक्तिको प्राइभेट संस्था हो, यो त सिङ्गो सरकारको क्षेत्र हो, सरकारको शिक्षा क्षेत्र हो। त्योभन्दा त्यो एउटा व्यक्ति सरकारभन्दा व्यक्ति धनी भयो, सरकार चाहिँ धनी हुनु पर्यो, सरकारले त्यस्तो किसिमको चाहिँ शिक्षा दिनु पर्यो। आज हामीलाई शिक्षा आयोग पास गरायो, शिक्षा आयोग लडायो, पास गरायो, तर कर्म गर्ने ठाउँमा न चाहिँ के अरे शैक्षिक सामग्री गतिला छ, न आवासको गतिलो व्यवस्था छ, न चाहिँ तपाईँको शैक्षिक सामग्री छ, न चाहिँ तपाईँको चाहिँ तालिमहरू छ, न कुनै चाहिँ हामीलाई पुनर्ताजगी तालिमहरू दिएको छ। व्यवस्था पुरै व्यवस्था मरेकै जस्तो आज चाहिँ मैले 15औँ दिनसम्म 16औँ दिनसम्म मैले यो सोच गरेको थिएन, तर आज 17औँ दिनसम्म पनि यो चाहिँ सरकारको कानमा के अरे बतासै नलाएपछि
र 17औँ दिनमा भइरहँदा नि 19 दिन त जनआन्दोलन भएको थियो, राजतन्त्रको अन्त्य भएको थियो, तपाईँहरूको 17 दिन भइसक्यो होइन?
त्यो भइसक्यो। हो,
अब 19 दिन पनि सायद नाग्छ जस्तो छ अहिलेको कन्डिसन हेर्दाखेरि।
हजुर हजुर
19औँ दिनसम्म आन्दोलन गरेर राजतन्त्र फालेको इतिहास छ होइन?
छ, हो
17औँ दिनसम्म तपाईँहरूले यत्रो आन्दोलन गर्दा सरकारको रौँ पनि हल्लिया छैन क्या?
छ, हल्लिया छैन। तर त्यो रौँ कस्ताको हल्लिन्न भन्नुहुन्छ भने जसको सास छैन नि त्यसको मात्र रौँ हल्लिन्न। अलिकति सास भएको होस भएको त अलिकति यस्तो चलाउँदा बोलाउँदा ऐया उइया गर्छ, चल्छ, यताउता हुन्छ।
भनेपछि सरकारको सास छैन।
छैन छैन। आज मैले यही सरकारको सास नभएको सन्देश उल्टो शङ्ख बजाएर अनि आम नेपाली जनतालाई, आम यो बौद्धिक सरकारलाई म उल्टो शङ्ख बजाएर
मरिसक्यो। यो कहाँबाट ल्याउनु भयो यो शङ्ख चाहिँ?
यो मैले घरैबाट बोकेर ल्याएको।
घरैबाट बोकेर ल्याउनु।
म एउटा पण्डितको बच्चा हो, अनि मैले पूजाआजा पनि गर्ने गर्छु, आध्यात्ममा विश्वास गर्छु, अनि त्यसैले मैले
हजुर, यो शङ्ख फुक्यो भने के हुन्छ भन्नुहोस् त? भन्न त तपाईँहरूले अब साङ्केतिक रूपमा सरकार मरेको सन्देश दिनलाई फुक्नुभयो, तर यसको आध्यात्मिक केही न केही कारण त होला नि त।
यसको पनि यस्तो छ।
यो शङ्ख बजाउँदा केही न केही प्रभाव पर्ला।
यो शङ्खबाट वैज्ञानिक तथ्य के छ भन्नुहुन्छ भने यो शङ्खको जुन ध्वनि छ, यो आवाज छ, यो पृथ्वी घुम्ने बेलामा निक्लिने एउटा आवाजको ध्वनि यसमा पाइन्छ। अनि यो ध्वनिले के गर्छ भन्नुहुन्छ भने यसबाट निक्लिने आवाजले हाम्रो सेरोफेरोमा वरिपरि रहेका मसिना हामीले आँखाले देख्न नसक्ने भाइरस कीटाणुहरू तिनी मरेर जान्छन्, वातावरण शुद्ध पनि भयो। अनि अर्को मन मस्तिष्कलाई आनन्द दिन्छ, मानिसहरूलाई डिप्रेसन हुनबाट यसले बचाउँछ। हाम्रो अरू अन्य एक्सर्साइजहरू हामीले योगा गर्छौँ, ध्यान तपस्या गर्छौँ, अनि विभिन्न भौतिक रूपमा फिजिकल एक्सर्साइजहरू पनि गर्छौँ, तर मानसिक एक्सर्साइज चाहिँ हामीले गर्न सकेका हुँदैनौँ।
अब यति धेरै फाइदा रहेछ शङ्खको, कसको कानमा बजाउन मन छ?
हो,
कुन नेताको कानमा बजाउन मन छ तपाईँलाई?
शिक्षा मन्त्रीको र प्रधानमन्त्रीको कानमा बजाउनु मन छ।
बजाउनुहोस् त फेरि एकपटक।